आदरणीय साथीहरू नमस्कार छ। म रामहरि थापा तपाईहरुको बीचमा आज केही कुराहरू यस च्यानलबाट लिएर आएको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मेरो चारवटा कुरा तपाईहरुको बीचमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। साथसाथै यो चाहिँ कुरा हामीले जीवनमा अपनायौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सार्थक हुन्छ। जीवन सार्थक हुनलाई धेरै अनुभवबाट जानुपर्छ, धेरै कुरा सिक्नुपर्छ, धेरै कुराको एउटा सङ्गालो पनि हो। दुःख सुख, अभाव, प्रभाव, दबाव, स्वभावको एउटा सम्मिश्रण हो। जीवन एउटा खोला जस्तै हो, यो बगिरहन्छ र एक समय आउँछ त्यो चाहिँ समुद्रमा गएर त्यो खोला चाहिँ आफ्नो अन्तिम उसले गन्तव्य पुग्दछ र त्यसपछि त्यो खोलाको चाहिँ समाप्त हुन्छ उसको यात्रा। ऊ अब खोलाबाट सागर, महासागरमा परिणत हुन्छ। यो जीवन यस्तै नै हो, यो चलिरहन्छ, समय चलिरहन्छ। समयलाई कसले रोक्न सक्दैन, सबैलाई थाहा छ। तर पनि समय सँगसँगै जीवनलाई चलाउने हेर्ने दृष्टिकोण पनि हाम्रो फरक हुनुपर्छ। साथसाथै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने चेष्टा पनि गर्नुपर्छ। त्यसकारण जीवन एउटा चाहिँ अभाव हो। अभाव सबैलाई हुन्छ। धनीलाई गाडीको अभाव होला, घरको अभाव होला, गाडी छ भने एउटा नयाँ गाडी आयो भने त्यसको अभाव होला। गरिबलाई खाना लाउन बस्नको अभाव होला, मध्यम वर्गलाई त्यही प्रकारको होला। नेपालमा त्यही प्रकारको छ हैन। तीन तहको चाहिँ यहाँ समाजले चाहिँ यसरी निर्धारण गरेको छ भने यो अभावबाट चाहिँ सबै जानुपर्छ। अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने नेपालको अर्थतन्त्र, जुन अर्थतन्त्रले नेपाल चाहिँ अहिले एकदमै कमजोर साबित भएको छ। यसका विभिन्न कुराहरू छन्, यसलाई हामी चर्चा परिचर्चा पछि पनि गरौँला। नेपालमा देशलाई नै अहिले अभाव भएको चाहिँ सही नेताको अभाव हुन सक्छ, सही राजनीतिक दल पनि अभाव हुन सक्छ, साथसाथै अर्थतन्त्रलाई बुझेको मानिस पनि यसमा अभाव भएको हामी थाहा पाउँछौँ। हामी चीन र भारत ठुला ठुला राज्यको बीचमा सानो राज्य जो समुद्रसँग कुनै पनि टच भएको छैन, त्यस्तो देश, जो देशको वीरता चाहिँ सारा संसारलाई थाहा छ र त्यो देश नेपालीहरूको देश एकमात्र, अनि यो देश अहिलेको अर्थतन्त्रमा पनि त्यो चपेटाभित्र चाहिँ नेपालीहरू परेको छन्। अहिले नेपालमा चरम अभावहरू भइरहेको छ। महँगी यसरी बढेर गएको छ कि तपाईँ र मैले सोच्नै नसकेको, अमेरिकाभन्दा पनि बढी महँगी, अरू देशभन्दा पनि बढी महँगी नेपालमा भएको छ। महँगी फेरि राजनीतिक दलहरूले उठाउन पनि सकेका छैनन्। किन महँगी भयो भनेर चाहिँ एउटा समिति, जो समितिले अब राष्ट्र ब्याङ्कले चाहिँ यो विभिन्न एङ्गलबाट चाहिँ यसलाई विश्लेषण गर्ने र रिपोर्टहरू ल्याउने काम पनि गरिरहेको छ भने, तर हाम्रो अर्थतन्त्र कोल्याप्स हुन वा यो अर्थतन्त्र यसरी चाहिँ विकसित भयो कि युवाहरू यहाँ रहने अवस्था रहेन। यहाँ चाहिँ केही व्यक्तिहरूले कमाउने र नयाँ व्यक्तिहरू वा आउने पुस्ताहरू चाहिँ बाहिर जानुपर्ने यस्तो प्रकारको देश बन्न गयो। यो चाहिँ एक प्रकारले देशलाई अभिश्राप नै हो। त्यसकारण यो देशमा सबै कुरा छ तर सबै कुरा छैन, सबै कुरा छ तर देशबाट लखेर्नुपर्ने अवस्था आएको छ। युवावर्गहरू छैनन्। देशमा कैयौँ युवाहरू जान्छन्, लास बनेर आउँछन्, कसैले धन अलिअलि कमाएर आउँछन्, अनि त्यही धनमा चाहिँ रोमलिएको र त्यही धन, पसिनाको धन रेमिटेन्स खाएर चाहिँ अघाएकाहरूको निम्ति पनि हो। त्यसकारण देशमा अभाव छ, समाजमा अभाव छ, अनि परिवारमा अभाव छ, व्यक्तिमा अभाव छ, अनि हाम्रो जीवन अभावै अभावले चाहिँ घेरिएको। अनि यो देशमा पानी छ, यो देशमा हिमाल छ, यो देशमा खानी छ, यो देशमा हरेक कुरा छ, प्रकृतिले दिएको, ईश्वरले दिएको, तर पनि अभावमा जिउनु पर्ने। यो राजनीतिक कारणले भन्छन् कतिले, कतिले सामाजिक कारणले भन्छन्, कतिले विभिन्न कारण भन्न सक्छन्। तर यो अभाव चाहिँ, यो प्रकारको चाहिँ समस्या चाहिँ समाधान हुनुपर्छ। र हाम्रो जीवनमा चाहिँ, अहिले नेपालीहरूको जीवनमा चाहिँ यो अभावले यति चाहिँ आक्रमण गरेको छ र यसको प्रभाव ठुलो छ। अहिले सामान्य मानिसहरू सहरमा बस्न सकिरहेको छैनन्, किन भन्दाखेरि अर्थतन्त्र शिथिल छ, अर्थतन्त्र कमजोर छ, अनि यसलाई हेर्ने, यसलाई मुद्दा बनाउने मानिसहरू कम छन्। फेरि यस्ता मानिसहरूले चाहिँ राजनीतिक मुद्दा बनाएर आफ्नो फाइदा, आफ्नो स्वार्थ हेरिरहेको पनि देखिन्छ। त्यसकारण देशमा अभाव छ। यो अभावमा चाहिँ कसरी बढ्नुपर्ने हो, कसरी यो चाहिँ चिर्नुपर्ने हो, यो चाहिँ महत्त्वपूर्ण छ। यसको लागि बुद्धिजीवीहरू, वैज्ञानिकहरू, राजनीतिक दलहरू वा देशलाई प्रेम गर्ने मानिसहरू एक मञ्चमा, एउटै आँगनमा, एउटै चौतारीमा बसेर विश्लेषण गर्नुपर्छ र एउटा ठोस निर्णय लिनुपर्छ। हामीले चाहिँ ठोस निर्णय नलिएको कारणले पनि यो चरम अभाव, चरम गरिबी, चरम चाहिँ यो महँगी दर र हाम्रा युवाहरू पलायन हुनुमा ठोस निर्णय, सही निर्णय नलिएको कारणले पनि हो। त्यसकारण हामीले चाहिँ जहिले पनि यो कुरा विचार गर्नुपर्ने हुन्छ। त्यसकारण अभावका बीचमा पनि देशहरू बनेका छन्। तपाईँ कोरिया हेर्नुभयो भने 70-80 वर्ष अगाडि चाहिँ त्यो देश अभावले, भोकले त्यहाँका मानिसहरू रुखका पातहरू खाने कुरा हामीले सुनेका थियौँ। नेपालले पनि कति दिएको थियो। नेपालमा फेरि त्यही समयमा पनि नेपालमा पनि भोकमरी पक्कै थियो पहाडी जिल्लाहरूमा। त्यो बावजुद पनि नेपालले कोरियालाई सहायता गर्यो, अहिले ऊ समृद्धिको शिखरमा पुग्यो भने, तर हाम्रो यो अभावले चाहिँ हामी कहीँ पनि पुगेनौँ, त्यो दलदलभित्र नै रह्यौँ। कतिले भन्छ त्यही दलदलमा भित्र रहने नेपालीहरू हो भन्छन्, तर पनि अब यसको चिनारी, यसको त्यहाँबाट निस्किएर एउटा नयाँ अर्थतन्त्र जो समाज, राष्ट्र केन्द्रित र हामीले नियन्त्रण गरेको अर्थतन्त्र आवश्यक छ। त्यो अर्थतन्त्रमा उत्पादन हुनु आवश्यक छ। त्यो अर्थतन्त्रमा कारखानाहरू, ठुल्ठुला उद्योगहरू हुनु आवश्यक छ। त्यो अर्थतन्त्र चाहिँ अबको आवश्यकता हो। त्यसकारण अभावको बीचमा पनि राष्ट्र बनाउन सकिन्छ भन्ने उदाहरण धेरै राष्ट्रहरू छन्। जब विश्वयुद्धमा अमेरिका यसरी थलिएको थियो, उसको सारा पैसाहरू, सारा रुपियाँ पैसा, धन सम्पत्तिहरू, युवाहरू चाहिँ खत्तम भएका थिए र त्यो देशमा निराशा थियो, त्यो देशमा मानिसहरू डिप्रेसनमा परेका थिए, त्यो देशमा मानिसहरू चरम अभाव, चरम महँगीमा परेको बेला पनि त्यो देश फेरि उठ्न सफल भयो। त्यहाँको जनता, त्यहाँको नागरिक, त्यहाँको राजनीतिक दल र त्यहाँको चाहिँ देशप्रेमी जनताहरूले आफ्नो पार्टीको, आफ्नो व्यक्तिको मुद्दाभन्दा पनि राष्ट्रको मुद्दालाई अगाडि बढाए। त्यसकारण देश आज पनि विश्वको नम्बर 1 शक्तिशाली देश भएको छ। हामी सर्वोच्च शिखर, सबभन्दा अल्को संसारकै, त्यो अरू कहीँ पनि छैन, त्यस्तो देशमा बसेर पनि हामी सबैभन्दा तल भएको महसुस भइरहेको छ। किन भन्दाखेरि यो देशको अवस्था परिस्थितिले, यो अवस्था परिस्थितिलाई अब चिर्नुपर्नेछ। फेरि नेपालीहरूको शिर सगरमाथा चाहिँ उच्च बनाउने चाहिँ तपाईँ र हामी नै हौँ। यो देशलाई एउटा अग्रगामी छलाङ मार्नको निम्ति जनता जागरुक हुनु आवश्यक छ। जसरी अमेरिकाका जनताहरूलाई जागरुक गराउनलाई मानिसहरू, लेखकहरू, त्यहाँको चाहिँ देशप्रेमी मानिसहरू लागि परे र देशलाई एक ठाउँमा ल्याए, शक्तिहरूलाई एक ठाउँमा ल्याए र उनीहरूले ठोस निर्णय गरेर देशलाई त्यो अभाव, त्यो गरिबी, त्यो प्रकारको तल्लो खस्कँदो अवस्थामा पनि देशलाई फेरि उनीहरूले उठाए। अहिलेको हामीसँग चुनौती र अवसर छ, चुनौती छ, अवसर पनि छ। यसलाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारण जनता नै जागरुक भयो भने हामीलाई खेल्ने मानिसहरू चाहिँ समाप्त भएर जान्छन् र देश प्रेम गर्ने मानिसहरू हौँ। र त्यसकारण यो अभावको बिचमा पनि हामीले देशलाई एउटा राम्रो देशको कल्पना गरेर, असल देशको कल्पना गरेर, हैन, उच्च देशको कल्पना गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण हाम्रो देश पहाड हिमाल तराईलाई एकीकृत गरेर यो अभावमा पनि हामी बढ्न सक्छौँ। प्रभाव, यो देशमा धेरै किसिमको प्रभाव भनेर यी नेताहरूले भनिरहेको हामी थाहा पाउँछौँ। नेताको मुखारा बिन्दुबाट हामी सुनिरहेको छौँ। यो देशमा धेरैको प्रभाव छ, दक्षिणको प्रभाव छ, उत्तरको प्रभाव छ, सात समुद्र पारीको प्रभाव छ भनेर भन्छन्। यो देश अन्त्यबाट गाइड भएको, अन्त्य रिमोट भएको भनेर केही कम्युनिस्ट नेताहरूले भनेको हामी सुन्छौँ वा अरू नेताहरूले पनि भनेको हामी सुनिरहेका छौँ। त्यसकारण यो प्रभावबाट पनि हामी जब बलियो हुन्छ भने हाम्रो प्रभाव चाहिँ ती देशहरूलाई हुनुपर्ने। जब एक समय थियो यो देश चाहिँ प्रभावशाली थियो अनि यो देशको सीमा कुमाउँ गढवालसम्म थियो भने यता पूर्वमा चाहिँ यता दार्जिलिङ सिक्किमसम्म टिस्टा खोलासम्म पुगेको इतिहास र तराईमा धेरै बिहारका भागहरू, युपीका भागहरू नेपालमा भएको त्यति चाहिँ यो गोर्खा फौजको प्रभाव थियो र पछि आफ्नै प्रकारले गुमाउनु पर्नेको इतिहास हामीसँग साक्षी छ। त्यस्तो प्रभाव भएको देश अहिले प्रभावविहीन बनाइयो र कसैले बनाइयो र बन्न योग्य वा बन्नको लागि चाहिँ त्यो प्रकारले घुँडा टेकाइयो। तर जब जनता जाग्छन् भने कसैले पनि घुँडा टेकाउन सक्दैन। सगरमाथाको शिर जस्तै सधैँ अटल, सधैँ हाँसिरहने नेपाल बनाउनको निम्ति हामीले चाहिँ ती प्रभावहरूलाई चाहिँ विश्लेषण गर्नुपर्छ र देशले र देशमा भएका मानिसहरूले चाहिँ उत्पादनतिर ध्यान दियौँ र हामीले उत्पादन गरेका चिज खायौँ भने र हाम्रो देशमा सबै कुरा हामीले उत्पादन बिस्तारै बिस्तारै गऱ्यौँ भने त्यो प्रभाव चाहिँ कम हुन्छ। अहिले नेपाल चाहिँ घाटामा गइरहेको भनेर हामीले समाचारका पानाहरूमा पाउँछौँ, वेबसाइटहरूका पेजहरूमा प्रशस्त पाउँछौँ। यो देशमा त्यो प्रकारको घाटा भइरहेको छ, तर कसैले पनि यो उत्पादनतिर लाग्नुपर्छ र यसरी गर्नुपर्छ भनेर एकीकृत प्रकारले जनतालाई जागरुक बनाउने, जनतालाई एक ठाउँमा ल्याउने, एउटै आँगनमा ल्याउने, एउटै चौतारीमा ल्याउने, एउटै थलोमा ल्याउने काम चाहिँ थोरै मानिसले गरेका छन्। तर यहाँ विभाजन हालिएको छ, विचारहरू, विभाजनका विचारहरू चाहिँ हालिएको छ, जसले चाहिँ एक ठाउँमा आउन दिइरहेको छैन। नेपालीहरू एक ठाउँमा आए भने यो प्रभाव र यो अभावलाई उछिन्छन् र यिनीहरू सफल हुन्छन् भनेर हामी बिचमा र हामीभन्दा बाहिरका मानिसहरूले उनीहरूको स्वार्थ, निजी स्वार्थको निम्ति भइरहेको पनि हामीले थाहा पाइरहेका छौँ। दबाब चाहिँ पनि यो देशमा छ, यो समाजमा छ, विभिन्न प्रकारको दबाबहरू छन्। यो देश चाहिँ जहिले पनि गरिबी रह्यो भने यहाँ आउने र यहाँ चाहिँ सजिलो हुने र अरू देशलाई निगरानी गर्न पाउने प्रकारले चाहिँ मानिसहरूले दबाब दिइरहेका छन्। यहाँको अर्थतन्त्र कमजोर भयो भने हाम्रा सामानहरू बेच्न पाउने र हाम्रो यहाँको सम्पत्ति चाहिँ बाहिर जाने र नेपालीहरू चाहिँ बेचिनु पर्ने, हाम्रा युवाहरू चाहिँ विभिन्न देशमा बेचिरहेको अवस्थामा यो चाहिँ दबाब अब सरकारलाई, यहाँका राजनीतिक दलहरूलाई दिनुपर्नेछ। अब विभाजनको राजनीतिक होइन कि हामी एक भएर यो देश कसरी निर्माण गर्न सकिन्छ व्यवहारिक तरहले, राजनीतिक दलले मात्र होइन कि त्यहाँ अरू हुने पक्षहरूलाई पनि लिएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। यो देशलाई हामीले माया गर्छौँ भने, यो देश राष्ट्रप्रेमी हौँ भने, यो फलानो, यो चिलानो, यो त्यो भन्यौँ भने फेरि हामी त्यही गरिबीकोमा र गरिबीको भमरीमा अझै हामी पर्न सक्छौँ। जब भमरीमा परिन्छ भने त्यसमा चाहिँ समस्या हुन्छ। त्यसकारण हामीले चाहिँ यो दबाबलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। दबाब यो पनि हो कि एउटा हिरा मोती चाहिँ दबाबको कारणले त्यो मोती बन्दछ। यो देश मोती हो, तर यो अभाव, प्रभाव र दबाबले चाहिँ यो देश, यो राष्ट्र चाहिँ मोती हुँदैछ। हामी आशावादी हुनु आवश्यक छ र हामीले जहिले पनि ठिक व्यक्तिभन्दा पनि सही व्यक्तिलाई हामीले छान्नुपर्छ। उसको इतिहास, उसको ब्याकग्राउन्ड, उसले दिएको योगदानहरू अनि उसले चाहिँ यो के कामको लागि गर्दैछ, आफ्नो पार्टीको लागि, आफ्नो स्वार्थको लागि, निस्वार्थ व्यक्तिलाई हामीले चाहिँ उसलाई अगुवा बनाउनु पर्दछ। त्यो व्यक्ति यस्तो हुनुपर्छ कि नयाँ स्वभाव भएको, नयाँ नेपाल बनाउनलाई नयाँ स्वभावको आवश्यक छ। नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल, त्यत्तिकै नयाँ नेपाल हुँदैन। यसको लागि चाहिँ नयाँ स्वभाव भएका व्यक्तिले गर्न सक्छन् वा आउने नयाँ पुस्ता वा नयाँ स्वभाव लिएका पुस्ताले गर्न सक्छन् वा पुरानाले चाहिँ पुरानो स्वभाव छोडेका र नयाँ स्वभाव लिएका व्यक्तिले चाहिँ नयाँ नेपाल बनाउन सक्छन्। केही व्यक्तिहरू चाहिँ त्यही पुरानो नेपाल, त्यही गरिबी नेपाल, त्यही चाहिँ समस्यामा भएको नेपाललाई फर्काउने र त्यसमै आफ्ना हालीमुहाली गर्ने पनि हामीले यत्रतत्र देखिरहेका छौँ। नयाँ स्वभाव के त? यदि नयाँ स्वभाव यस्तो हो जो भ्रष्टाचार गर्दैन, त्यसले व्यवहारिक रूपमा भ्रष्टाचार नगरेको। यहाँ चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार गर्दिन भन्ने र त्यही गुप्तमा भ्रष्ट भइदिने, जो चाहिँ राष्ट्रको निम्ति सबैभन्दा घातक हो। भ्रष्टाचार चाहिँ देशको निम्ति सबैभन्दा ठुलो शत्रु नै त्यही हो। अहिले भ्रष्ट मानिसहरूले भ्रष्ट देशै बनाउँछन्, राम्रो देश बनाउँदैनन्, सही देश बनाउँदैनन्। किन भ्रष्ट गरेको व्यक्तिले चाहिँ कसरी राम्रो बनाउँछन्? त्यसकारण चाहिँ नयाँ भ्रष्टाचार नगर्ने सङ्कल्प, खाएका कुनै हालतमा पनि भ्रष्टाचार गर्दिन भन्ने पुस्ता नेपालमा आवश्यक छ। यो देशमा भ्रष्टाचारले गरेर त्यो खत्तम भएको छ, हामी सबैलाई थाहा छ। धेरै भ्रष्टाचारको अभियानहरू थाले नै भए, तर ती मानिसहरू नै भ्रष्टाचारको खाडलमा चुर्लुमै डुबे र उनीहरू भ्रष्ट भएर आए अघाए, तर देश खोक्रो बनाउने अभियानमा उनीहरू लागि परे। देशमा जे गर्दा पनि हुन्छ, यहाँका जनताले केही पनि गर्दैनन् भन्ने मानसिकता बोकेका मानिसहरू र मुखले चाहिँ देशलाई माया गर्छु भन्ने र व्यवहारमा चाहिँ यो देशलाई खोक्रो बनाएर छोड्ने ती व्यक्तिलाई चाहिँ यस भिडियोबाट सावधान भन्न चाहन्छु। जसरी माकुराको बच्चाले आफ्नै आमालाई खान्छन्, मार्छन्, आफ्नै आमाको मासु चुसेर खान्छन्, रगत खान्छन्, पसिना खान्छन्, त्यही आमाले जन्माएको आज त्यही पुरानो स्वभाव, भ्रष्टाचारको स्वभाव भएका व्यक्तिहरूले चाहिँ यसरी यो देशलाई माकुरा झैँ खाइरहेको छन्। तर जनता जागरुक भए भने, जनता उठे भने, जनता चाहिँ हामीलाई विकासै चाहिन्छ, तिमीहरूको मुद्दा आफ्नै होला, तर हाम्रो मुद्दा चाहिँ यो देशमा उत्पादन हुनुपर्छ, यो देश औद्योगिकरणतिर लाग्नुपर्छ, यो देश चाहिँ अहिलेको जस्तो IT क्षेत्रकातिर होइन, प्राविधिक क्षेत्रतिर लाग्छन्। जनता जब जागरुक हुन्छन् भने कसैको केही लाग्दैन। जनताले चाहेको अहिलेको अर्थतन्त्र नै हो बलियो बनाउने, देश बलियो बनाउने। तर यहाँ चाहिँ देश बलियो बनाउने भन्ने तर आफ्नो दुनो सोझ्याउने को हालीमुहाली भएको अवस्थामा हामी चाहिँ त्यो नयाँ स्वभाव भएका व्यक्तिहरू अब यो देशमा आवश्यक छ। यो देशमा जतिले गरे उनीहरूलाई धन्यवाद। अब आउने पुस्ताले चाहिँ छातीमा हात राखेर यो देशलाई प्रेम गर्ने र छिमेकीलाई चिड्याउने होइन। हामी छिमेकी, हाम्रो उत्पादन भएका कुराहरूलाई मार्केटमा लगेर हामी छिमेकीहरूलाई दिने, त्यो प्रकारको रणनीतिक, त्यो प्रकारको सोच, त्यो प्रकारको विवेक, त्यो प्रकारको ज्ञान, त्यो प्रकारको रहस्य अब आउने बेला आएको छ। ढिलो भइसकेको छ। अब पुस्तान्तरण हुनु आवश्यक छ र पुस्तान्तरण भएर यो देशलाई उच्च कोटिको देश, हिमालको देश, सगरमाथाको देश, जसरी सगरमाथा कहिले पनि झुकेन, हैन, यो देशका मानिसहरू, यो देशका चाहिँ गोर्खालीहरू कहिले झुकेनन्, हारेनन्। अब चाहिँ हाम्रो समय आएको छ त्यो पुरानो विरसता फेरि त्यही कुरा शक्तिशाली रूपमा हामी भएका थियौँ, हाम्रो प्रभाव बढेको थियो। अब त्यही प्रभाव, त्यही शक्ति, त्यही सामर्थ्य नयाँ प्रकारले सोच्नुपर्ने, गर्नुपर्ने, हुनुपर्ने बेला आएको छ। न कि मिठो भाषणले, मिठो बोलीले जनता छक्क्याउने, जनतालाई ढाँट्ने, जनतालाई ठग्ने, जनतालाई चुस्ने र ट्याक्सले चाहिँ जनताको ढाड सेकाउने र जनता मरुन् भन्ने यस्ता कुराबाट अब हामी सचेत हुनुपर्छ। जनताले चाहेको नियम कानुन बन्नुपर्छ, जनताले चाहेको कुरा हामीले गर्नुपर्छ। जनतालाई के कुरा सरलता हुन्छ त्यो कुराको नियम कानुन बनाउने त्यो प्रकारको मानिस आवश्यक छ, न कि समस्या समस्या ल्याएर, झन्झट ल्याएर चाहिँ देशलाई खोक्रो बनाउने तत्त्वलाई आजैबाट हामी अन्त्य गरौँ। यदि तपाईँ र मैले चाहिँ त्यस्ता कुराहरूलाई ख्याल गरौँ, त्यस्ता व्यक्तिहरूलाई ख्याल गरौँ, ती व्यक्तिहरूले देशलाई धोका दिएका छन्, समाजलाई धोका दिएका छन् भने उनीहरूको नाम लिस्ट तयार पार्नुहोस् र उनीहरूबाट अलग रहनुहोस्। जसले भ्रष्टाचार गरेका छन् भने भ्रष्टाचारीलाई नमस्कार भन्न नजानुहोस्, भ्रष्टाचारीलाई तपाईँले सलाम ठोक्न नजानुहोस्, गुलामी गर्न नजानुहोस्। हामी कहिले पनि कसैको गुलामी भएनौँ। स्वतन्त्र देश रह्यो यो देश। अमेरिकाभन्दा 7 वर्ष अगाडि नै हाम्रो नेपाल भइसकेको देश, अमेरिका पछि भएको 7 वर्ष, तर ऊ संसारको शक्तिशाली भयो। उनीहरूको जनताको कारणले जनता जागरुक भए, उनीहरूले आफ्नो देशलाई प्रेम गरे, देशलाई छातीमा राखे र उनीहरू शक्तिशाली भए। हामी पनि यो देशलाई प्रेम गर्छौँ, यो देशलाई माया गर्छौँ, यहाँका जनतालाई उच्च आदर गर्छौँ, यहाँका जनताले गर्न सक्छन्। यो फेरि यो देशलाई हामी सगरमाथा झैँ उच्च बनाउँछौँ। आजलाई यति नै राख्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित म बिदा हुन चाहन्छु। जय देश। धन्यवाद।